नमस्ते, welcome back to my YouTube channel। आज चाहिँ मैले जनैपूर्णिमा एकदम विशेष क्वाँटी चाहिँ लिएर आएको छु। अब चाहिँ यसलाई चाहिँ भिजाउनतिर र पकाउनतिर लागौँ है त साथीहरू।
ल आउनुहोस् साथीहरू, अब चाहिँ यो क्वाँटी भिजाउनतिर लागौँ। एउटा भाँडो लिने, भाँडो चाहिँ अलि ठुलै लिनुपर्छ। हामीले कति हजुरहरूलाई आवश्यक पर्छ त्यो अनुसार लिनुहोला। हामीलाई चाहिँ एक पोकै आवश्यक पर्ने भएर एक पोकै लियौँ। यो चाहिँ सबै गेडागुडी यसरी मिक्स गर्नुपर्छ कि एकचोटि राम्रोसँग चलाउनुपर्छ। यसरी चलाइसकेपछि चाहिँ एकदम सफा पानी युज गर्नुपर्छ कि। अनि जति पनि साथीहरू जनैपूर्णिमा आउँदैछ, क्वाँटीलाई कसरी उमार्ने होला भन्नुहुन्छ नि, यो भिडियो चाहिँ स्किप नगरिकन फुल हेर्नुहोला। जति पनि नयाँ साथीको मोबाइलमा पुग्छ प्लिज एक सब्सक्राइब गरी अनि भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। यसरी मस्तसँग सफा पानी हालिसकेपछि 3-4 चोटि यो पानी चाहिँ पखालेर फाल्नुपर्छ। गेडागुडी कहिलेबाट राखेको हुन्छ अनि यहाँ भएको सबै चाहिँ पखालेपछि सबै सफा भएर जान्छ। यो चाहिँ 12 घन्टा लगभग भिजाइसकेको गेडागुडी हो के। यसरी 12 घन्टा भिजाइसकेपछि हामीले चाहिँ एउटा जाली लियौँ। जालीमा चाहिँ यसरी पानी पुरै तर्कायौँ कि। पानी यसरी मस्तसँग चर्काइसकेपछि चाहिँ अब चाहिँ मैले एउटा नरम कपडा लिन्छु। कपडामा चाहिँ यसलाई चाहिँ पुरै ऱ्याप गरेर डल्लो गरेर यसरी पानी फेरि पुरै तर्काउँछु। पानी तर्काइसकेपछि फेरि अर्को एउटा भाँडोमा पानी अलिअलि हुन्छ, जब कता फोहोर हुन्छ नि भाँडामा राखेर चाहिँ फेरि 24 घन्टा फेरि यसलाई छुट्टै उमार्नतिर यसरी प्याक गर्नुपर्छ। यसरी मस्तसँग 24 घन्टा, अब त्योभन्दा बढी पनि उमार्न सक्नुहुन्छ झ्यामझ्याम बनाउनलाई होइन। मैले 24 घन्टा राखेपछि मेरो चाहिँ क्वाँटी यस्तो मजाले उम्रियो कि हेर्नु न। जति पनि साथी हुनुहुन्छ क्वाँटी कसरी उमार्नु भने एकचोटि एक ट्राई गर्नुहोला। यसरी मस्तसँग क्वाँटी उम्रिन्छ अथवा गेडागुडी जुन पनि यसरी उम्रिन्छ। यसरी राख्नुको फाइदा चाहिँ कुनै पनि हुन्छ नि किराहरू पनि नजाने, कुनै फोहोरहरू पनि नलाग्ने, एकदम राम्रोसँग उम्रिने भएर यसरी उमार्ने हो। हजुरहरू कपडाको झोला ल्याउनुहुन्छ नि कपडा किन्दा, त्यसमा पनि राखेर प्याक गरेर उमार्न सक्नुहुन्छ कि। यस्तै गरेर मस्तसँग उम्रिन्छ भन्दै जनैपूर्णिमा क्वाँटी लिएर आएको छु। धन्यवाद साथीहरू, बाई बाई।